अनि त्यसरी नै आज परमेश्वरले पनि हामीलाई है यति प्रेम गर्नुहुन्छ, जसरी एउटा पोथीले आफ्नो बच्चाहरूलाई है हमेसा खराब चिजबाट, नरकबाट, सबै चिजबाट जसरी बचाउने जस्तो, त्यसरी नै परमेश्वर हामीलाई बचाउनुलाई उहाँले आफ्नो बलिदान दियो, उहाँले आफ्नो प्राण तक पनि दियो। आज त्यो प्रेमलाई हामीले बुझेको हुँदैन। त्यस सबैलाई जय मसीह। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने म विश्वास गर्दछु। अनि आजको शीर्षक चाहिँ के हो भन्दाखेरि गुड फ्राइडेको विषयमा हामी आज बुझ्नेछु। अनि गुड फ्राइडे चाहिँ के हो भन्दाखेरि आज हामीले सारा चर्चहरूमा हामीले मानेको देख्छु है। यसलाई हामीले है जग्गा जग्गा हरेक ठाउँमा हामीले गुड फ्राइडेहरू है यसलाई सेलिब्रेसन गरेको हामीले देख्छु। गुड फ्राइडेको मतलब चाहिँ यो हो कि जसरी हाम्रो प्रभु येशू है यो संसारमा आएर उहाँ है उहाँले आफ्नो बलिदान दिनुभयो है। उहाँ बलिदान हुने उहाँको टाइम, उहाँको डेथ पिरियड चाहिँ के बार थियो भन्दाखेरि शुक्रबारको दिन भएको थियो भनेर हामीले बाइबलमा पाउँछौँ है। आज गुड फ्राइडे भन्दाखेरि हामीले यसरी बुझ्छौँ कि उहाँ येशू मसीहको बलिदानको दिनलाई हामीले गुड फ्राइडे भन्छौँ है। अनि उहाँको बलिदान भएको दिन जुन चाहिँ उहाँ क्रुसमा है हाम्रो पापको लागि उहाँ मर्नुभयो, त्यो दिन चाहिँ थियो फ्राइडेको दिन है, शुक्रबारको दिन है। त्यसै लागि आज है दुनियाँ सारा संसारमा है हामीले विश्वासीहरूमा गुड फ्राइडे हामीले मानेको भेट्छौँ है। उहाँको गुड फ्राइडेको विषयमा जब हामीले बाइबलमा हेर्दाखेरि हामीले पुराना करार है ओल्ड टेस्टिमेन्टबाट नै हामीले उहाँको भविष्यवाणीहरू पाएको हुन्छ है। अनि उहाँको भविष्यवाणीहरू पाएको हुन्छ कि उहाँ धरतीमा गएर है मानिसको रूपमा जानेछ र उहाँले आफ्नो बलिदान दिनेछ र सबैको है उद्धारको रस्ता उहाँलाई देखाउनेछ भनेर हामीले यहाँ भविष्यवाणी पाउँछ है। जसरी हामीले बाइबलमा पढ्दाखेरि यशैयाको 53 को 4बाट हामीले 10मा पढ्दाखेरि हामीले पाउँछौँ कि आज तिमीहरूको परमेश्वर है, यहाँ भनेको छ कि तिमीहरूको परमेश्वरले हामी सबैको पापको लागि चाहिँ उहाँ आफूलाई क्रुसमा बलिदान हुनेछ है। भनेपछि यहाँ के भन्दाखेरि चाहिँ येशू मसीह हुनुहुन्छ हाम्रो परमेश्वर र उहाँ आफै मानिस बनेर है उहाँले आफ्नो बलिदान दियो है। अनि त्यो बलिदानद्वारा आज हाम्रो पापबाट है हामीलाई उद्धारको रस्ता देखायो। अनि त्यसै लागि हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ उहाँको भविष्यवाणी यशैया पहिल्यैबाट हामीले पाउँछौँ कि उहाँ धरतीमा आउनेछ र उहाँले आफ्नो बलिदान दिनेछ भनेर है। अनि यसरी नै उहाँ बलिदान भएको हामीले पाउँछौँ। अनि यसलाई नै यो पुरा दुनियाँमा है गुड फ्राइडे भनेर मानिसहरूले मानिरहेको हामीले पाउँछौँ है। दुनियाँमा कोही पनि यस्तो मान्छे छैन जसले चाहिँ आफ्नो इभन आफ्नो खानदानको लागि पनि उसले आफूलाई सेक्रिफाइस गर्ने कोही छैन। तर परमेश्वर जसले है यो संसारलाई प्रेम गर्नुभयो र यति प्रेम गर्नुभयो उहाँले है कि आफ्नो बलिदान तक उहाँले दिनुभयो। त्यो कुरा आज हामीले यहाँ पाउँछौँ। त्यसै लागि गुड फ्राइडेको मतलब चाहिँ यो हो कि परमेश्वरको प्रेमलाई दर्शाउँछ। आज हामीले पढ्छौँ जसरी यूहन्नाको 3:16 मा हामीले पाउँछ है, परमेश्वरले यो सारा जगतलाई यस्तो प्रेम गर्नुभयो है, उहाँले आफ्नो एकलौता पुत्र दिनुभयो ताकि हामी सबैलाई उद्धारको रस्ता देखाउनुको लागि, हामी सबैलाई बचाउनुको लागि उहाँले आफ्नो पुत्रलाई दिनुभयो। अनि उहाँ पुत्रले है उहाँ परमेश्वर स्वयं पुत्र बनेर आएको हामीले पाउँछ है। अनि उहाँ परमेश्वरले हामीलाई यति प्रेम गरेको हामीले यहाँ पाउँछौँ कि त्यो प्रेम कसैले पनि गर्न सक्दैन, किनकि उहाँले आफूलाई दियो र त्यसको साथसाथमा हामीले जुन चाहिँ दुःख है, हामीले जुन चाहिँ कष्ट हामी पाउने थियो त्यो परमेश्वर खुद आफ्नो माथि है उहाँले है लिएर क्रुसमा उहाँले है बलिदान दिएको हामीले पाउँछौँ। जसरी यशैयाको 53 को हामीले 4बाट पढ्दाखेरि हामीले बुझ्छौँ। अनि त्यसै लागि आज हामीले यहाँ के बुझ्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको प्रेम तपाईँहरू हामीहरू है यसलाई हामीले फिल गर्नुपर्छ। उहाँले कति प्रेम गर्नुहुन्छ, यति दुःख है उहाँले यति कष्ट भुगत्नुभयो क्रुसमा है, उहाँले आफ्नो प्राण है कति उहाँले सहन गर्नुभयो, कति उहाँले है हामीलाई प्रेम गर्नुहुन्छ। यहाँ बाइबलमा हामीले पाउँछौँ 1 यूहन्नाको है 4:16 मा हामीले पाउँछौँ परमेश्वर प्रेम हुनुहुन्छ। आज हेर्नु, परमेश्वर प्रेम हुनुहुन्छ जसले पुरा दुनियाँलाई बनाए, तपाईँहरूलाई हामी सबैलाई परमेश्वरले बनाए। परमेश्वरले प्रेम गर्छ भनेर आज हजुरहरूलाई हामी सबैलाई परमेश्वरले बनाए। जसरी हामीले आफ्नो बच्चालाई प्रेम गर्छौँ, त्यसै लागि हामीले है जब हामीले है बेबी प्लान गरेको हुन्छ, किन भन्दा हामी आफ्नो बच्चालाई प्रेम गर्छौँ, त्यसरी नै परमेश्वरले है मानिसलाई प्रेम गरेको थिए। जसरी हामी आफ्नो बच्चालाई आशा गर्छौँ कि यो बच्चाले एक दिन है मेरो लागि नभए पनि है मलाई हेर्नेछ, एक दिन फ्युचरमा मलाई कुनै पनि कष्ट दुःखमा मलाई केही पनि प्रब्लमहरू हुँदैन, जाते मेरो बच्चा, मेरो छोरा है, मेरो छोरीहरूले मलाई हेर्नेछ भनेर चाहिँ मानिसले बेबी प्लान गरेको हुन्छ। त्यसरी नै परमेश्वरले पनि आज हामी मान्छेमाथि आशा गरेको थियो कि यिनीहरूले मलाई धोका दिन्न भनेर। तर पनि आज जसरी है मान्छेले परमेश्वरलाई धोका दिएको भन्छ, तर पनि मान्छेहरू सबै पापमा फस्दै गयो, तर पनि परमेश्वरको प्रेम जुन चाहिँ उहाँको अगापे प्रेम कहिल्यै पनि हामीमा है खतम भएन। र त्यही प्रेम हेरी परमेश्वर है यो धरतीमा पुत्र बनेर आयो र उहाँले आफ्नो बलिदान दिएको पाउँछ हामीले। र त्यो बलिदानको साथसाथमा उहाँले हामीलाई प्रेम देखाएको छ है। अनि त्यो प्रेम चाहिँ के भन्दाखेरि है, उहाँले यति दुःख भुगत्नुभयो हाम्रो लागि, यति कष्ट उहाँले हाम्रो लागि है भुगत्नुभयो, जसलाई हामी कुनै पनि है शब्दमा हामी है त्यसलाई जिकर गर्न सक्दैन है। यहाँ हामीले पाउँछौँ कि अझै हामी एक दुईवटा वचनलाई हेर्नेछौँ उहाँको प्रेमको विषयमा, उहाँले हामीलाई कति प्रेम गर्नुभयो त्यसको विषयमा हामीले वचनहरू अझै एक दुईवटा हामी हेर्नेछौँ है। अनि मत्तीको 27को हामीले 27बाट 31मा पढ्दाखेरि यहाँ पाउँछौँ कि येशू मसीहले यति हामीलाई प्रेम गर्नुभयो, उहाँले हाम्रो पापको लागि उहाँले आफूमाथि थुकहरू खाएको छ, घुसाहरू खाएको हामीले पाउँछ। उहाँलाई है उहाँको विरोधीहरूले त्यो समयमा है एउटा माला बनाएर उहाँको टाउकोमा है हामीले लगाएको हामीले पाउँछ। सोच्नु होला कति उहाँले दुःख भुगत्नुभयो हाम्रो लागि है, उहाँले कति हाम्रो लागि कष्ट भुगत्नुभयो है। अनि हामीले यहाँ यसरी पाउँछौँ। अनि यहाँ हामी जब पढ्छ है मत्तीको 27को हामीले नेक्स्टमा हामीले पढ्दाखेरि यहाँ के बुझ्छौँ भन्दाखेरि चाहिँ उहाँ क्रुसमा हुँदाखेरि पनि उहाँलाई पानी खानु मन लागिरहेको थियो, उहाँलाई तिर्खा लागिरहेको थियो। किन भन्दाखेरि परमेश्वर भलाई उहाँ थियो, तर पनि उहाँ मान्छेको रूपमा आएको लागि उहाँको जुन चाहिँ उहाँलाई भोक लाग्ने गर्थ्यो है, उहाँलाई प्यास लाग्ने गर्थ्यो, जसरी आज हामी मानिसलाई लाग्थ्यो। अनि त्यो भोक प्यासमा पनि है जब उहाँले पानी माग्दाखेरि उहाँलाई तितो तितो एउटा पित्त जस्तै भन्ने खालको यहाँ जिकर गरेको छ, त्यो खिलाएको हामीले पाउँछ। त्यो कसको लागि हो? त्यो हामीको लागि। उहाँले यति कष्ट भुगत्नु, यति दुःख भुगत्नु भयो, त्यो हामी सबैको लागि है हामीले यहाँ यसरी पाउँछौँ है। अनि मत्तीको 27को यहाँ है 39बाट लिएर हामीले जब है 42मा हेर्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि मानिसहरूले चाहिँ जब है येशू मसीहलाई क्रुसमा चढाउँदाखेरि उहाँमाथि रेला ठट्टा गरेको थियो, यदि त परमेश्वर भने त उत्रेर आइज, यदि त परमेश्वर हो भने आफू आफूलाई बचा है भनेर पनि मानिसहरूले उहाँलाई रेला ठट्टा गरेको थियो। आज परमेश्वर है उहाँ येशू मसीह हाम्रो पापको लागि उहाँले त्यो रेला ठट्टा पनि उहाँले त्यो सहन गरेको हामीले यहाँ पाउँछौँ। सोच्नु हामीलाई है उहाँले कति प्रेम गर्नुहुन्छ है। आज जसरी उहाँले रेला ठट्टा गरेको थियो, यदि त परमेश्वर भने चाहिँ उत्रेर आइज क्रुसबाट भन्दाखेरि उहाँ साँच्चै नै आउनु सक्थ्यो। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँले नसक्ने केही पनि थिएन, उहाँले सबै सक्नुहुन्थ्यो। तर पनि आज तपाईँको लागि हाम्रो लागि उहाँले है क्रुसमा यति कष्ट उहाँले पाएको हामीले भोगेको हामीले पाउँछ है। यसो हामीले बुझ्नुपर्छ साँच्चै नै हामीले है कस्तो जीवन जिइरहेछौँ। साँच्चै नै हामीले येशू मसीहलाई विश्वास गरेर, साँच्चै नै उहाँको प्रेमलाई हामीले बुझेर है, उहाँको दुःखलाई हामीले बुझेर साँच्चै नै उहाँलाई रेस्पेक्ट गरेर हामी उहाँको इच्छामा चल्छौँ या आफ्नो इच्छामा चलिरहेको छौँ। जसलाई चाहिँ बाइबलमा भन्छ कि हामीले जब पाप गर्छौँ र उहाँलाई दोबारा फेरि पनि हामीले है क्रुसमा चढाइरहेको हुन्छ, हामीले यहाँ बाइबलमा पनि पाउँछौँ। त्यसै लागि आज है हामीले बुझ्नुपर्छ उहाँले हामीले जब यति प्रेम गर्छ भन्दाखेरि हामीले पनि उहाँलाई प्रेम गर्नुपर्छ। किन भन्दाखेरि उहाँ परमेश्वर हुनुहुन्छ, जसले तपाईँको हामी सबैको उद्धार दिने परमेश्वर, उहाँ महान परमेश्वर हुनुहुन्छ भनेर हामीले पाउँछौँ है। अनि मत्तीको 27को 46मा हामीले पाउँछौँ कि उहाँलाई यति दुःख भएको थियो, उहाँलाई यति कष्ट भएको थियो र उहाँले है भन्नु मात्र सकेको थिएन। र उहाँले के भन्छ यहाँ है, हे पिता मलाई किन छोडिदिनु भयो। उहाँमा दुःख भएको हामीले पाउँछौँ। यो पढ्दाखेरि हामीले बुझ्छौँ है। सोच्नु यो कसको लागि हो? हामी सबैको लागि हो। अनि लुकको 23को यहाँ 34मा हामीले पाउँछौँ कि यति मानिसहरूले त्यो समयमा उहाँको विरोध गरेर उहाँलाई क्रुसमा उठाएको थिए अनि उहाँको लागि यति उहाँलाई रेला ठट्टा गरेको थिए है, उहाँलाई थुकका घुसाहरू हानेको पाउँछ है, उहाँको मजाक हामीले उडाएको पाउँछौँ। तर पनि उहाँले लास्टमा के भन्छ थाहा छ? उहाँले भन्छ कि हे पिता यिनीहरूलाई क्षमा गरिदेऊ, उनीहरूलाई थाहा छैन। सोच्नु आज त्यो परमेश्वरले हामीलाई है कति प्रेम गर्छ होला, जब उहाँले हाम्रो पापको लागि यति सहन गर्नुभयो, जब उहाँले हाम्रो पापको लागि यति कष्ट गर्नुभयो र उहाँले आफ्नो प्राण तक दिनुभयो र हामीले जब एउटा सानो एउटा सिम्पली चिजलाई हामी गर्नु सक्दैन, मात्र उहाँको आज्ञालाई हामीले पालन गर्न सकेको हुँदैन। सोच्नु, परमेश्वरको हृदयलाई कति दुख्छ होला। उहाँले है हाम्रो पापको लागि यति कष्ट दुःख भोगेर उहाँले हाम्रो पापको लागि आफ्नो स्वर्गको ठाउँलाई छोडेर धरतीमा आएर यो पापको दुनियाँमा आएर आफूलाई बलिदान तक दियो। तर आज हामी है सिम्पली आज हामी है संसारमा जिएको हुन्छौँ। आज हामी ख्रिस्टान भएर पनि उहाँलाई आदर गरेको हुँदैन। हामी भलाइ ख्रिस्टान भएर पनि कति सालबाट ख्रिस्टान छौँ, तर पनि उहाँको प्रेमलाई बुझेको हुँदैन। त्यही प्रेम चाहिँ आज हामीले गुड फ्राइडेमा हामीले बुझेको हुन्छ कि परमेश्वरको प्रेम आज हामीले गुड फ्राइडे किन मानिरहेको छौँ भन्दाखेरि उहाँको बलिदान आज हाम्रो पापको लागि उहाँले दिनुभयो र त्यसै लागि आज हामी गुड फ्राइडेलाई बुझ्नुपर्छ कि आज हो हामीले पहिला जति गल्ती गरे गरे, हामीले भलै पापहरू पनि गरे होला, तर पनि आज यो दिन हामीले गुड फ्राइडेको समयबाट हामीलाई अझै पनि परमेश्वरको प्रेमलाई बुझेर हामी आफू आफूलाई परमेश्वरमा है तयार गर्नुपर्छ भनेर पनि म तपाईँलाई जनाउँदैछु। अझै हामी एउटा वचनलाई हेर्नु चाहिँ मत्तीको यहाँ है 23को यहाँ 37मा हामीले पढ्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि परमेश्वरले हामीलाई भन्छ है, मैले कति यिनीहरूलाई प्रेम गरेँ, मैले यिनीहरूलाई कति माया गरेँ, मैले सब कुछ गरेँ मानिसको लागि, मैले यति उनीहरूलाई प्रेम गरेँ। एउटा पोथीलाई जसरी है आफ्नो बच्चाहरूलाई सेफ्टी राख्नुको लागि उहाँले आफ्नो है पखेटाको तल राख्ने गर्छ, किन भन्दाखेरि चिल आएर कुनै पनि जनावरले त्यो चल्लाहरूलाई खान नसकोस् भनेर उहाँले आफ्नो ज्यानलाई है आफ्नो बोडीलाई पनि है सेफ्टी नराखी आफ्नो बच्चालाई चाहिँ उहाँले सेफ्टी राखेको हुन्छ। त्यो प्रेम पोथीले गर्छ। अनि त्यसरी नै आज परमेश्वरले पनि हामीलाई है यति प्रेम गर्नुहुन्छ जसरी एउटा पोथीले आफ्नो बच्चाहरूलाई है हमेसा खराब चिजबाट, नरकबाट, सबै चिजबाट जसरी बचाउने जस्तो त्यसरी नै परमेश्वरले हामीलाई बचाउनुलाई उहाँले आफ्नो बलिदान दियो, उहाँले आफ्नो प्राण तक पनि दियो। आज त्यो प्रेमलाई हामीले बुझेको हुँदैन। त्यसै लागि आज हामीले बुझ्नुपर्नेछ साँच्चै नै उहाँ परमेश्वर हामीलाई कति प्रेम गर्छ। आज हामी है गल्ती हामीमा भयो होला, हामीमा पाप भयो होला, तर पनि आज यो वचनलाई हामीले सुनेर है साँच्चै नै परमेश्वरको अगाडि हामीले पश्चाताप गर्नुपर्छ। र साँच्चै नै हामीले परमेश्वरको अगाडि हृदय दुखाएको छौँ भनेपछि, परमेश्वरको अगाडि हामीले पाप गरेको छौँ, प्रभु हाम्रो गल्तीलाई क्षमा गरिदिनु, म आइन्दा गर्ने छैन, प्रभु मैले तपाईँको प्रेमलाई बुझिसकेको छु, प्रभु साँच्चै नै तपाईँले हाम्रो लागि है आफ्नो बलिदान दिनुभयो, तपाईँले यति प्रेम गर्नुभयो, आफूलाई पनि छोड्नु भएन, यति दुःख कष्ट गर्नुभयो। आजबाट मैले प्रभु तपाईँको प्रेमलाई बुझेँ, म यो सबै गल्तीहरू छोड्नेछु, मैले यो जति पनि गलत खाएँ, गलत बोलेँ होला, मेरो आदत नराम्रो थियो होला, व्यभिचार मैले गरेँ होला, तर प्रभु म तपाईँको प्रेमलाई आजबाट बुझेँ, म आजबाट यो सबै छोडिदिन्छु भने परमेश्वरले तपाईँहरूलाई आज पनि एक्सेप्ट गर्नुहुन्छ। अहिले पनि परमेश्वरले एक्सेप्ट गर्नुहुन्छ तपाईँहरूको जीवन है, आज तपाईँको लाइफ है, तपाईँको आत्मालाई जीवनको पुस्तकमा उहाँले नाम लेख्न चाहनुहुन्छ। त्यसै लागि आज हामी परमेश्वरको प्रेमलाई बुझ्नुपर्छ। ठिक छ त, आजको वचन म यतिमा राख्नेछु र साँच्चै नै तपाईँहरूले बुझ्नुभयो आजको वचनद्वारा है हाम्रो जीवन पनि कसरी चल्नुपर्छ, हामी कसरी आफूलाई तयार बनाउनुपर्छ र परमेश्वरले हामीलाई कसरी प्रेम गरेर र हामीले पनि परमेश्वरलाई कसरी प्रेम गर्नुपर्छ, त्यो कुरा हामी सबै जनालाई थाहा छ। र म लास्टमा तपाईँहरूको लागि एउटा वचन भन्छु कि यूहन्नाको 14को 15 मैले पाउँछु कि जसले परमेश्वरलाई प्रेम गर्छ उहाँले परमेश्वरको आज्ञालाई पालन गर्छ है। त्यसरी नै आज मेरो प्रिय भाइ बहिनीहरू यहाँ जतिजना पनि छ, दाजुभाइ दिदीबहिनी जतिजना पनि छ है, आज तपाईँले हामी सबैले यो कुरालाई बुझ्नुपर्छ कि यदि हामी परमेश्वरलाई वाकई साँच्चै नै हामी प्रेम गर्छौँ भनेपछि है हामीले उहाँको आज्ञालाई पालन गरेको हुन्छु भनेर म जनाउँदैछु। सबैलाई जय मसीह।